बेस्ट फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ ग्राउन्ड क्लियरेन्स 200 mm को छ। 200 mm भनेको फार इनफ मजाले पुग्छ हजुरको अफ रोड जानलाई। र सेकेन्डली टायरको कुरा गर्नु पर्दाखेरि स्पेयर टायर चाहिँ हजुरलाई यसमा हामीले फुल साइज 17 इन्चको फुल साइज स्पेयर टायर पनि दिन्छौँ। यसले पनि हजुरलाई लङ ट्राभलमा के अरे टायरहरू फ्ल्याट भयो भने इजिली हजुरलाई टायरहरू चेन्ज गर्न मिल्ने भयो, जुन अरू इभी धेरै जस्तो इभीहरूमा आएको छैन।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit.
अब क्रेटा इभीको तपाईँले फ्रन्टल पार्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हाम्रो क्वाड बिम एलइडी हेडल्याम्प छ, जसले चाहिँ हजुरलाई नाइट टाइमको ड्राइभमा हजुरलाई एकदमै क्लियर भिजिबिलिटीहरू दिएको हुन्छ। र साइड बाई साइड माथिपट्टि एलइडी डिआरएल पनि छ, जुन हजुरले मजाले कनेक्टिङ डिआरएल पाउनुहुन्छ। र साइड बाई साइड यसमा चाहिँ इन्डिकेटरहरू पनि तपाईँले सिक्वेन्सियल इन्डिकेटरहरू पनि पाउनुहुन्छ। र अगाडिपट्टि पार्ट हेर्नुहुन्छ भने यसमा चाहिँ फुल्ली पिक्सल डिजाइन ग्रिल जस्तो देखिने खालको अगाडिको बम्परहरू पाउनुहुन्छ भने तलपट्टि चाहिँ एक्टिभ एयर फ्ल्यापहरू पाउनुहुन्छ। एक्टिभ एयर फ्ल्यापको काम चाहिँ तपाईँको यो अटोमेटिकली फ्ल्यापहरू ओपन हुने र क्लोज हुने गर्दछ, जुन हाम्रो भित्रपट्टिको मोटर धेरै नै तातियो भने चाहिँ तलपट्टिको एक्टिभ एयर फ्ल्यापहरू चाहिँ मजाले खोलिने, आफै बन्द हुने पनि हुन्छ। र चार्जिङ पोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरले चार्जिङ पोर्ट चाहिँ मजाले यहाँ पाउनुहुन्छ, यहाँबाट हजुरले इजिली चार्जिङ पनि गर्न मिल्छ। र एसयुभीमा हुनुपर्ने अर्को एउटा पार्ट भनेको स्किड प्लेट भयो। स्किड प्लेट चाहिँ तलपट्टिको स्किड प्लेट चाहिँ सिल्भर स्किड प्लेट हजुरले मजाले पाउनुहुन्छ, जुन एसयुभीको प्रेजेन्सलाई चाहिँ राम्रो देखाउँछ। र साइड टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ टायर चाहिँ तपाईँले 17 इन्चको टायर विथ अलोय पनि पाउनुहुन्छ, 17 इन्चको अलोय मजाले पाउनुहुन्छ भने साइड बाई साइड यतापट्टि आउँदाखेरि क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ क्लियरेन्स चाहिँ हजुरले हेर्न सक्नुहुन्छ 200 mm को क्लियरेन्स पाउनुहुन्छ, जुन अहिलेसम्मको इभी मध्येमा सबभन्दा म्याक्सिमम नै हो। र ब्रेक ओभर एङ्गल हेर्नुहुन्छ भने चाहिँ ब्रेक ओभर एङ्गलको काम चाहिँ भनेको चाहिँ तपाईँको हाई एकदमै अफ रोडमा चाहिने म्याक्सिमम ब्रेक ओभर एङ्गल चाहिँ यो गाडीमा पाउनुहुन्छ, जुन 70 डिग्रीसम्मको ब्रेक ओभर एङ्गलहरू पाउनुहुन्छ। र साइड बाई साइड यो ओआरभिएम हेर्नुहुन्छ भने चाहिँ ओआरभिएममा चाहिँ तपाईँको already electronically adjustable, electronically foldable with तलपट्टि पडल ल्याम्प्स, र हजुरको पडल ल्याम्प्सको काम चाहिँ रातिको टाइममा मजाले भिजिबल हुन्छ र साइड रिपिटरहरू पनि पाउनुहुन्छ यसमै। डोरको कुरा गर्नु पर्दाखेरि चाहिँ डोरमा चाहिँ अलरेडी प्रोक्सिमिटी सेन्सर पनि मजाले पाउनुहुन्छ भने हजुरको चाबी निकालेर हजुरले खोलिरहनु पर्दैन, यसमा हजुरले बटन पाउनुहुन्छ, प्रोक्सिमिटी सेन्सरको बटन। यो बटन थिच्ने बित्तिकै हजुरले इजिली गाडी लक र अनलक गर्न सक्नुहुन्छ। रियर पार्टको कुरा गर्नु पर्दाखेरि फर्स्टमा एकदमै चेन्ज भएको फेसलिफ्ट आइसकेपछि क्रेटा इभीमा पनि यो पछाडिको tail lamps, connecting tail lamps with LED भन्छौँ हामीले चाहिँ। र साइड रिपिटर चाहिँ तपाईँको यसमा सिक्वेन्सियल साइड रिपिटरहरू पनि अलरेडी आउँछ यसमा चाहिँ। अब माथिपट्टि हेर्नुहुन्छ भने डिफगर विथ तपाईँको यो विन्डस्क्रिन वाइपरहरू पनि अलरेडी पाउनुहुन्छ भने तलपट्टि तपाईँको यो अघि मैले भने जस्तै पिक्सल डिजाइनको रियर बम्पर र तलपट्टि स्किड प्लेटहरू मजाले पाउनुहुन्छ, जुन एसयुभीको प्रेजेन्सलाई राम्रो देखाउँछ। र भित्रपट्टि को कुरा गर्नु पर्दाखेरि चाहिँ बुट स्पेस चाहिँ तपाईँको 433 लिटर्सको बुट स्पेस पाउनुहुन्छ भने यसमा स्पेयर टायर पनि फुल साइजको पाउनुहुन्छ। फुल साइज 17 इन्चको स्पेयर टायरहरू हजुरले पाउनुहुन्छ, जुन धेरै जस्तो इभीहरूमा हजुरले पाउनुहुन्न। र माथिपट्टि यो डिकी ट्रे पनि हजुरले मजाले पाउनुहुन्छ। पछाडिको पार्टको कुरा गर्नु पर्दाखेरि हजुरले यसमा रिभर्स पार्किङ सेन्सर चारवटा सेन्सर पाउनुहुन्छ। यहाँ चारवटा सेन्सर हेर्न सक्नुहुन्छ हजुरले, चारवटा सेन्सर पाउनुहुन्छ जसले हजुरलाई रिभर्स पार्किङ गर्दाखेरि बजरहरूको आवाज पनि आउँछ र यसमा अलरेडी कम्पनी इनबिल्ट हजुरले रिभर्स क्यामेरा पनि पाउनुहुन्छ, जसले पार्किङलाई नै हजुरको अझै हेल्प गर्छ। चार्जरको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यसमा गाडीमै हजुरलाई 2.8 किलोवाटको चार्जर दिन्छौँ भने 2.8 किलोवाटको एसी चार्जरले हजुरले मजाले इजिली घरमै चार्ज गर्न पनि सक्नुहुन्छ र 11 किलोवाटको चार्जर पनि हजुरले इजिली एभाइलेबल गर्न सक्नुहुन्छ। र घरमा चार्ज गर्दाखेरि हजुरले अलिकति आफ्नो घर र गाडीको लागि सेफ्टी हुने हिसाबले यसको लागि चाहिँ अलिकति इन्स्टलेसन चाहिँ राम्ररी गराउनु पर्ने हुन्छ। अब कुरा गरौँ इन्टिरियरमा। इन्टिरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा आउँछ हजुरको स्टेरिङको कुराहरूमा। स्टेरिङमा चाहिँ हजुरले अलरेडी यो नयाँ खालको सेपमा 3 स्पोक स्टेरिङ व्हील पाउनुहुन्छ भने स्टेरिङमै तपाईँले चारवटा डटवाला लोगो पाउनुहुन्छ, जसको मतलब चाहिँ हुन्डाईको एच भनेर नै हो। र स्टेरिङमा अलरेडी हजुरले भोल्युम कन्ट्रोलर, एफएम ट्युनर, तपाईँको अगाडि क्लस्टरको इन्डिकेटरहरू पाउनुहुन्छ भने साइड बाई साइड यसमा स्मार्ट क्रुज कन्ट्रोल पनि पाउनुहुन्छ, भोइस कमान्डको बटनहरू पनि पाउनुहुन्छ। र स्टेरिङलाई हजुरले टिल्ट र यो टेलिस्कोपिक यो हजुरले आफ्नो रिक्वायरमेन्ट अनुसारले एडजस्ट गर्न सक्नुहुन्छ भने पछाडिपट्टि चाहिँ तपाईँले यो रिजेनरेसन लेभल एक्टिभेट गर्नलाई एउटा सिफ्टरहरू पाउनुहुन्छ। लेफ्ट साइडमा चाहिँ हजुरले प्लस सिफ्टर पाउनुहुन्छ भने राइट साइडमा चाहिँ माइनस गर्ने सिफ्टरहरू पाउनुहुन्छ, जसबाट हजुरले रिजेनरेसन लेभल 1, 2, 3 र आई पेडलहरू एक्टिभेट गर्न सक्नुहुन्छ। र अगाडिपट्टि हेर्नुहुन्छ भने अगाडिपट्टि हजुरले मजाले यसमा टायर प्रेसर मोनिटरिङहरू पनि पाउनुहुन्छ। टायर प्रेसर मोनिटरिङले चाहिँ हजुरले कुन चक्कामा कति टायरको प्रेसर छ हजुरले मजाले यहीँबाट ड्राइभ गरिसकेपछि हेर्न पाउनुहुन्छ भने कुनै चक्कामा फ्ल्याट भएको छ भने चाहिँ अलर्टहरू पनि हजुरले डिस्प्लेले हजुरलाई मजाले गरिदिन्छ। र साइड बाई साइड अब टच स्क्रिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 10.25 इन्चको touch screen with Android Auto, Apple CarPlay हजुरले मजाले पाउनुहुन्छ र ब्लुटुथ त स्ट्यान्डर्ड नै भइसकेको छ आजकल। र टचको कुरा गर्नु पर्दाखेरि हजुरले टच गरेर हेर्नुभयो भने एकदमै स्मुथ स्क्रिनहरू पाउनुहुन्छ भने टच स्क्रिनभन्दा तलपट्टि चाहिँ हजुरले यो ड्युल जोन अटोमेटिक क्लाइमेट कन्ट्रोलवाला एसीहरू पनि पाउनुहुन्छ। ड्युल जोन भनेको चाहिँ हजुरले एकतिर चिसो एकतिर तातो हजुरको आफ्नो रिक्वायरमेन्ट अनुसारले एसीहरू युज गर्न सक्नुहुन्छ। र तलपट्टि हजुरलाई स्मार्टफोनको लागि वायरलेस फोन चार्जिङ अलरेडी दिएको छ भने यसमा टाइप सीको चार्जर पनि अलरेडी दिएको छ र 12 भोल्टको आउटलेट र युएसबी पोर्टहरू पनि अलरेडी दिएको छ। यसमा चाहिँ बिचको यो कन्सोलको पार्टको कुरा गर्नुपर्दाखेरि चाहिँ बिचको कन्सोल चाहिँ अहिले नयाँ डिजाइनमा आएको छ। नयाँ डिजाइनमा फ्लोटिङ कन्सोल भनेर हामीले भन्छौँ भने यसमा अलरेडी दुईटा कप होल्डर विथ यो ड्राइभ मोड्सहरू अलरेडी पाउनुहुन्छ। रोटेट गरेर हजुरले ड्राइभ मोडहरू सेलेक्ट गर्नु मिल्छ। ड्राइभ मोडमा चाहिँ जेनरली तिनवटा मोडहरू हुन्छ, इको मोड, नर्मल मोड र स्पोर्ट मोड भनेर तिनवटा ड्राइभ मोड्सहरू पाउनुहुन्छ। स्पोर्ट मोडमा राख्नुभयो भने चाहिँ हजुरले अलिकति एक्स्ट्रा पावर जेनेरेट गर्नुहुन्छ। त्यो स्पोर्ट मोडमा ड्राइभ गर्नलाई चाहिँ हजुरले अलिकति कुनै गाडीहरूलाई हाइवेतिर ओभरटेकहरू गर्नु मन लाग्यो भने चाहिँ त्यो सेलेक्ट गर्न पाउनुहुन्छ हजुरले। र तलपट्टि हेर्नुहुन्छ भने फेरि यो इलेक्ट्रोनिक पार्किङ ब्रेक पाउनुहुन्छ, जसबाट मजाले हजुरले गाडी पार्क गरिसकेपछि हजुरको ह्यान्ड ब्रेकको काम गर्छ यसले। त्योभन्दा तलपट्टि हेर्नुहुन्छ भने अटो होल्डको अप्सन छ। अटो होल्डको बटनलाई हजुरले एक्टिभेट गर्नुभयो भने तपाईँले जामहरूमा, ट्राफिकहरूमा र उकालोतिर हजुरलाई गाडी ड्राइभ गर्न गाह्रो भयो भने अटो होल्ड एक्टिभेट गरिदिनु भयो भने हजुरहरूको गाडी मजाले होल्ड भएर बसिन्छ। र पछाडिको यो एउटा यो क्यामेराको बटन छ। यो गाडी ड्राइभ गर्दा गर्दै हजुरले यो क्यामेराको बटन थिच्नुभयो भने स्क्रिनमा पछाडिको क्यामेरा एक्टिभेट भइदिन्छ र पछाडिबाट के आइरहेको छ भनेर हजुरले हेर्न सक्नुहुन्छ। र साइड बाई साइड यसमा आर्मरेस्टहरू पनि दिएको हुन्छ। आर्मरेस्टमा चाहिँ हजुरले यो मजाको आर्मरेस्ट पाउनुहुन्छ भने यही आर्मरेस्टभित्र पनि हजुरले कुल बक्सहरू पाउनुहुन्छ र यसमा कुल बक्समा हजुरले आफ्नो पानी, जुसहरू राखेर चिसो बनाएर राख्न सक्नुहुन्छ। अब सिटको कुरा गर्नुपर्दाखेरि चाहिँ सिटहरू एकदमै हाई क्वालिटी फेब्रिक सिटहरू पाउनुहुन्छ भने सिटमा चाहिँ सँगसँगै हजुरले हाइट एडजस्ट गर्नलाई अथवा लिनिङ गर्नलाई यसमा इलेक्ट्रोनिक पावर सिटहरू पाउनुहुन्छ। यो 6 वे एडजस्टेबल पावर सिटहरू हो, जसलाई हजुरले अगाडि पछाडि तल माथि यो बटन्सहरूबाट हजुरले गर्न सक्नुहुन्छ। र साइड बाई साइड सिटहरूमै हजुरले अलरेडी एयर ब्याग्सहरू पाउनुहुन्छ, साइड कुसन एयर ब्याग्सहरू। र माथिपट्टि रोटेटरको कुरा गर्नु पर्दाखेरि चाहिँ ड्राइभ सिफ्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो ड्राइभ सिफ्टर हजुरले पाउनुहुन्छ। ब्रेक थिचेर हजुरले ड्राइभ गर्ने बेला चाहिँ यो सिफ्ट गर्नुभयो भने, रोटेट गर्नुभयो भने चाहिँ ड्राइभमा जान्छ। अगाडि आफूतिर रोटेट गर्नुभयो भने रिभर्समा आउँछ र यहाँनिर हजुरले क्लिक गरिदिनु भयो भने पार्किङमा जान्छ। यो इजिली ड्राइभ गर्नलाई हजुरलाई सजिलो हुन्छ, मजाले हजुरको राइट ह्यान्डले यो युज गर्न सक्नुहुन्छ। यो सनरुफहरू चाहिँ हजुरले मजाले भोइस कमान्डबाट पनि युज गर्न सक्नुहुन्छ अथवा यहीँ एउटा बटन पनि छ, बटनलाई हजुरले पछाडि पुस गरिदिनु भयो भने सनरुफ पनि मजाले चलाउन सक्नुहुन्छ र फुल प्यानोरामिक सनरुफ पाउनुहुन्छ।
अब रियर पार्टको कुरा गर्नु पर्दाखेरि चाहिँ रियर पार्टको तपाईँले बसेर हेर्नुभयो भने आफ्नो गाडीमा यसको लेग स्पेस पनि राम्रो छ र हजुरको हेड स्पेसहरू पनि, सोल्डर स्पेस, हेड स्पेसहरू पनि राम्रो छ। र साइड बाई साइड यो फेब्रिक सिटहरू पनि एकदमै हाई क्वालिटीको छ र यसमा अलरेडी पछाडिको लागि रियरमा बस्ने प्यासेन्जरहरूको लागि आर्मरेस्टहरू पनि दिएको छ र आर्मरेस्टमा हजुरले अलरेडी कप होल्डरहरू पनि पाउनुहुन्छ। र यो पछाडिको रियर सिटहरू चाहिँ हजुरले 2 स्टेप रिक्लाइन पनि गर्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसारले। र पछाडि बस्ने प्यासेन्जरको लागि चाहिँ यसमा अलरेडी एसी भेन्टहरू पनि मजाले हजुरले युज गर्न सक्नुहुन्छ र तलपट्टि दुईटा टाइप सी पोर्टहरू पनि, चार्जिङ पोर्टहरू पनि हजुरलाई दिएको छ यसमा चाहिँ। र पछाडि बस्ने प्यासेन्जरहरूलाई चाहिँ हजुरले यदि के गरेर घामहरू पऱ्यो भने चाहिँ हजुरको सनसेट राखेर पनि हिँड्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसारले। यसले हजुरको प्राइभेसी पनि मेन्टेन गर्छ र घामहरू पनि छेक्छ। र पार्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ क्रेटा इभीको पार्ट्स भने चाहिँ हामीसँग अलरेडी एभाइलेबल छ, जुन अलरेडी हाम्रो आइस इन्जिन्सको क्रेटाहरूसँग पनि मिल्छ। र पार्ट्सको कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो सिग्निफिकेन्टली महँगो छैन। यो चाहिँ तपाईँले इन्डियन म्यानुफ्याक्चर भएको भएर तपाईँले इजिली सस्तोमा पाउनुहुन्छ। र 30-32 लाखको इभीहरूमा जतिको महँगो पर्छ पार्ट्सहरू, त्यतिको महँगो चाहिँ यो इभीमा चाहिँ हजुरले पार्ट्सको टेन्सन लिनु परेन, हजुरले एकदमै कम मूल्यमा पाउन सक्नुहुन्छ। सेफ्टीको कुरा गर्नुपर्दा चाहिँ हरेक भेरिएन्टहरूमा चाहिँ हजुरले 6वटा एयरब्याग्सहरू पाउनुहुन्छ भने अलरेडी 6वटा एयरब्याग्स विथ तपाईँको हिल एसिस्ट कन्ट्रोल, तपाईँको अटो होल्ड, एबिएस, एबिडी सबै पाउनुहुन्छ हजुरले यसमा चाहिँ।